कोही सम्मान छ? माफ गर्नु होला, नरिसाउनुहोस् देशवासी जनप्रेमी जनताहरूमा के भनेदेखि अस्ति मात्र यहाँ विषय छुट्यो। अस्ति मात्रै मैले डिक्सनेरी शब्दकोश पल्टाएर हेरेँ, यिनको क्रियाकलापलाई हेर्दा शब्द खोज्दै जाँदाखेरि मैले शब्द पाइनँ र मेरो मनोमस्तिष्कले मथन गरेँ।
हजुर। ए अँ,
सतीका छोराले देश र जनताको माया गर्छ, विकृति वेश्याका पुत्रले पैसा र पद खोज्छ हो कि होइन?
अँ।
तपाईँहरूको आत्माले हेर्नुहोस्। अहिले पुलिस पठाइदियो भने जान्छु म, तयार छु, म मर्न तयार छु।
तपाईँ जान तयार हो?
गोली खा मासु खान्छ भने ल प्रचण्डले केपी ओली यिनीहरूले खाएर मासु खाएर आएका हुन् यी बचुवाहरू।
उहुँ,
जनता कहाँ छारो हाल्छन्?
अँ,
लाचार नैतिकताहीन भएका भणुवाहरू राष्ट्रको यो गति बनाउने एक व्यक्ति सरकार भएर बसेको एडाको।
उहुँ।
न्यायालय जम्मै यिनका न्यायालय हाम्रा मान्छे छन् हजुर, यहाँ राम्रा मान्छे छैनन् कार्यालयमा पनि।
त्यसो भए जीबी राई खोइ त बुवा, के लाग्छ तपाईँलाई?
यिनीहरूले लुकाए, यिनीहरूले लुकाए होइन भने कहाँ गयो यिनको सरकार?
अँ,
छैन के इन्टरनेट चलाउन सक्दैनन्?
भएको छ। रविजीले को यसमा कुनै पनि आबद्धता नहुँदा नहुँदै उहाँमाथि हामीले जहिले पनि भनेका छौँ, एउटा नयाँ पार्टीमा पुराना दलहरूले आफू जोगिनको लागि defeat, defame, deny and destroy गरी चारवटा चिजको होइन, चारवटा चिजको राख्दाखेरि अब हामीलाई अहिले डिस्ट्रोयमा पुग्यो। डिनाइसम्म पुग्दाखेरि उहाँहरूले केही गर्न सक्नु भएन, अब अहिले डिस्ट्रोयमा पुगेको छ। त्यो डिस्ट्रोय चाहिँ प्रतिस्पर्धात्मक हिसाबले चाहिँ एउटा रक्षात्मक तरिकाले नै अगाडि बढ्नुपर्ने हुन्छ, जनताको साथ सपोर्ट लिनुपर्ने हुन्छ। त्यसकारण एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा गरौँ है, जनता यस्तो छन् है भनेर उहाँहरूलाई पनि सच्याउने बाटो हो यो। जनताले रवि लामिछानेज्यूलाई करोडौँ जनताले सपोर्ट गर्नुभयो भने हामी पनि त्यही बाटोमा हिँड्नु पर्यो, अब होइन भने चाहिँ भएन। अहिलेसम्म जनतालाई जसरी ढाँट्यौँ त्यो बाटोमा हिँड्यौँ भने अब हामी एउटा दलको हिसाबले दलमा नरहन सक्छौँ भनेर उहाँहरूलाई पनि सच्चिने अवसर हुनसक्छ। त्यसकारण यो काङ्ग्रेसलाई पनि, एमालेलाई पनि, माओवादीलाई पनि सच्चिनुहोस्, सक्नुहुन्न। बाँकी रहेको म त जनताहरू नागरिकहरूलाई अनुरोध गर्छु, यो देश बनाउने हो, जसले बनाउँदा नि हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, विश्वास गर्नुहुन्छ। यो अहिलेको हस्ताक्षर अभियानमा पनि साथ दिनुहोस्, विश्वास गर्नुहुन्न तपाईँकै दललाई सच्याउनुहोस्, तर सच्चिन चाहिँ पर्यो। त्यत्तिकै विश्वास गर्नु चाहिँ अब समय छैन, होइन भने यो देश बिगारेर बस्ने छुट पाप गर्न चाहिँ तपाईँ हामीलाई छुटै छैन। अलिकति यो अब पार्टीको हिसाबमा मलाई यहाँभित्र छैन होला, तर स्वतन्त्र नागरिकको हिसाबमा तपाईँ हामीलाई छैन। हामी त राष्ट्रको लागि नै सम्झेर राष्ट्रिय स्वतन्त्र पार्टी अटोमेटिक अहिले 20-21 जना सांसदले संसद हल्लाइराख्नु भएको छ।
चौतर्फी रूपमा धेरै ठाउँमा पुर्याउनका लागि।
अब नयाँ ब्रान्डिङ हामीले गर्नै पर्दैन, हाम्रो ब्रान्ड आफै संसदमा अहिलेको कुनै पनि ठुलो दल सर्वाधिक दलभन्दा बढी हाम्रो प्रबुद्ध।
कोही सम्मान छ? माफ गर्नु होला, नरिसाउनुहोस् देशवासी जनप्रेमी जनताहरूमा के भनेदेखि अस्ति मात्र यहाँ विषय छुट्यो। अस्ति मात्रै मैले डिक्सनेरी शब्दकोश पल्टाएर हेरेँ, यिनको क्रियाकलापलाई हेर्दा शब्द खोज्दै जाँदाखेरि मैले शब्द पाइनँ र मेरो मनोमस्तिष्कले मथन गरेँ।
हजुर। ए अँ,
सतीका छोराले देश र जनताको माया गर्छ, विकृति वेश्याका पुत्रले पैसा र पद खोज्छ हो कि होइन?
अँ।
तपाईँहरूको आत्माले हेर्नुहोस्।
अब तपाईँले बोलेको नि, तपाईँ जतिको उमेरको व्यक्तिले लागेको त आशीर्वाद पनि लाग्छ भन्छन् दिएको।
हजुर ल भन्नुहोस्।
तपाईँ जे बोल्नु भएको छ जस्ताको तस्तै हामीले सुनाइदियौँ, राखिदियौँ है।
राखिदिनुहोस्, राखिदिनुहोस्, पर्वाह छैन।
हो हो।
मासु खान्छन् गोली हानेर लगेर मासु खाउँ, हाम्रो के काम छ?
अब पछिल्लो पटक यस्तै बोल्नेहरूलाई गृहमन्त्रीले समात्दै भित्र हाल्दै गरेका छन्।
अहिले पुलिस पठाइदियो भने जान्छु म, तयार छु, म मर्न तयार छु।
तपाईँ जान तयार हो?
गोली खा मासु खान्छ भने लगेर प्रचण्डले केपी ओली यिनीहरूले खाएर मासु खाएर आएका हुन् यी बचुवाहरू। जनता कहाँ छारो हाल्छन्?
अँ,
लाचार नैतिकताहीन भएका भणुवाहरू राष्ट्रको यो गति बनाउने एक व्यक्ति सिधा सादा व्यक्तिलाई चाहिँ हो एकछिनको लागि क्षमा गर्नुहोस्, एकछिनको लागि मानौँ, एकछिनको लागि मानौँ।
उहुँ,
रवि लामिछानेले 85-88 अरबमा चाहिँ 1 अरब खानुभएछ। ल त त्यो चाहिँ 87 अरबमा खाने मान्छे यी हिन्दुस्तानमा छ कि चाइनामा छ?
अँ।
खै त तँ राजा सरकार भएर बसेको एडाको। न्यायालय जम्मै यिनका न्यायालय हाम्रा मान्छे छन् हजुर, यहाँ राम्रा मान्छे छैनन् कार्यालयमा पनि।
त्यसो भए जीबी राई खोइ त बुवा, के लाग्छ तपाईँलाई?
यिनीहरूले लुकाए, यिनीहरूले लुकाए होइन भने कहाँ गयो यिनको सरकार?
अँ।
छैन के इन्टरनेट चलाउन सक्दैनन्?
अरूलाई त समात्छन् त, ती इन्टरपोल लगाएर समात्छन्,
छोड्नुहोस् हजुर, नमस्कार। यी चाहिँ डर छैन, हेर्नु, मर्न जन्मिएको मर्ने हो देश र जनताको लागि। तपाईँहरूको भोलि भविष्य बिग्रिन्छ कि भनेर हामी बुढो मान्छे जानी नजानी दौडेर यहाँ तपाईँहरूको मिडियामा आएको।
लौरो टेकेरै आउनु भएको छ।
के भन्छ बाबु, हिजो त्यो 1-1.5 वर्षमा चाहिँ चार खुट्टाले हिँड्थेँ, अब अहिले तन्नेरीमा दुई खुट्टाले हिँडेँ, अब अहिले बुढो भएँ, 60 कट्ने बाबु, 78-79 वर्ष हुन लागेँ, अब 3 खुट्टे भएँ।
अघिल्लो
बाबु
अघिल्लो निर्वाचनमा कसलाई भोट हाल्नुभएको थियो? 79मा
अहिले निर्वाचनमा मैले भने पार्टीमा हेर्दिनँ, म स्वतन्त्र व्यक्ति, नैतिकता हेर्छु, नैतिकता हेर्छु।
कसलाई भोट हाल्नुभएको थियो 79मा? 79मा।
मैले हलोमा हालेँ, घन्टी त मैले देख्दै दिनँ, हाम्रो पार्टीमा पनि पर्दैन, म 3 नम्बर क्षेत्रको मान्छे, 2 नम्बरमा म थिइनँ। अनि त्यसपछि गएर मैले काङ्ग्रेसलाई हालेँ, किन केटो युवा राम्रो थियो।
ए
ल बाबु यो गाउँको गाह्रो छ भने यहाँ गएर भने अरूलाई मैले हालेँ।
अब 84मा कसलाई भोट हाल्ने बुवा?
84मा घन्टी हलो, किनभने एउटालाई मात्र नथुपारौँ, मेरो अनुरोध फेरि यहाँ नरिसाउनु होला, किन भन्दा यो कम्पिटिसन गर्ने चाहिँ एगेन्स्ट हुनु पऱ्यो क्या।
ए ए
त्यो भएपछि के भने सरकार उसले देखे उसले, उसले देखे उसले, एक दोस्रामा हुन्छ। यहाँ त के भने
सबैजना मिडियाले नि बुझ्नु भएको छ, रविजीले को यसमा कुनै पनि आबद्धता नहुँदा नहुँदै उहाँमाथि हामीले जहिले पनि भनेका छौँ, एउटा नयाँ पार्टीमा पुराना दलहरूले आफू जोगिनको लागि defeat, defame, deny and destroy गरी चारवटा चिजको होइन, चारवटा चिजको राख्दाखेरि अब हामीलाई अहिले डिस्ट्रोयमा पुग्यो, डिनाइसम्म पुग्दाखेरि उहाँहरूले केही गर्न सक्नु भएन, अब अहिले डिस्ट्रोयमा पुगेको छ। त्यो डिस्ट्रोय चाहिँ अब हामीमाथि भोलि उहाँहरूले आक्रमण पनि गर्ने, उहाँहरूको त चालचलन त यही नै हो पछिल्लो चरणको अभ्यासमा। भनेपछि अब यो चिजसम्म हामीले चाहिँ उहाँहरूसँग चाहिँ अब प्रतिस्पर्धात्मक हिसाबले चाहिँ एउटा रक्षात्मक तरिकाले नै अगाडि बढ्नुपर्ने हुन्छ, जनताको साथ सपोर्ट लिनुपर्ने हुन्छ। त्यसकारण एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा गरौँ है, जनता यस्तो छन् है भनेर उहाँहरूलाई पनि सच्याउने बाटो हो यो। जनताले रवि लामिछानेज्यूलाई करोडौँ जनताले सपोर्ट गर्नुभयो भने हामी पनि त्यही बाटोमा हिँड्नु पर्यो, अब होइन भने चाहिँ भएन। अहिलेसम्म जनतालाई जसरी ढाँट्यौँ त्यो बाटोमा हिँड्यौँ भने अब हामी एउटा दलको हिसाबले दलमा नरहन सक्छौँ भनेर उहाँहरूलाई पनि सच्चिने अवसर हुनसक्छ। त्यसकारण यो काङ्ग्रेसलाई पनि, एमालेलाई पनि, माओवादीलाई पनि सच्चिनुहोस्, सक्नुहुन्न। बाँकी रहेको म त जनताहरू नागरिकहरूलाई अनुरोध गर्छु, यो देश बनाउने हो, जसले बनाउँदा नि हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, विश्वास गर्नुहुन्छ। यो अहिलेको हस्ताक्षर अभियानमा पनि साथ दिनुहोस्, विश्वास गर्नुहुन्न तपाईँकै दललाई सच्याउनुहोस्, तर सच्चिन चाहिँ पर्यो। त्यत्तिकै विश्वास गर्नु चाहिँ अब समय छैन, होइन भने यो देश बिगारेर बस्ने छुट पाप गर्न चाहिँ तपाईँ हामीलाई छुटै छैन। अलिकति यो अब पार्टीको हिसाबमा मलाई यहाँभित्र छैन होला, तर स्वतन्त्र नागरिकको हिसाबमा तपाईँ हामीलाई छैन, हामी त राष्ट्रको लागि नै सम्झेर
त्यही त अन्त्यमा अब एउटा मैले के भन्न चाहेँ भने विभिन्न कलाकार केही दिन अगाडि पनि एक झुन्ड कलाकारहरू आएर हस्ताक्षर गर्नुभयो भने अब जसरी एउटा कुनै व्यवसाय हुन्छ, कुनै एउटा अब सेवाको ब्रान्डिङ गर्नलाई, एउटा कुनै अभियानको ब्रान्डिङ गर्नलाई कलाकारहरूले ल्याएर एउटा त्यसलाई अझै धेरैजना जनमानसमा धेरै रुचाइएका कलाकारहरूलाई ल्याएर धेरै जनमानसमा पुर्याउने एउटा प्रचलन छ। त्यस्तै गरी रासोपाले पनि यी कलाकारहरूलाई बोलाएर आफ्नै हस्ताक्षर अभियानको प्रचार गर्न खोजेको हो कि भन्ने पनि एउटा आरोप तपाईँहरूमाथि छ।
होइन। अब त्यो आरोप लगाउनेले त सबै चिज लगाइराख्नुहुन्छ, केही छैन। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय बनोस्, त्यो होइन, त्यो पर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अटोमेटिक अहिले 20-21 जना सांसदले संसद हल्लाइराख्नु भएको छ।
त्यो हो त अब ब्रान्डिङको लागि हस्ताक्षर अभियानमा अझै चौतर्फी रूपमा धेरै ठाउँमा पुर्याउनका लागि
अब नयाँ ब्रान्डिङ हामीले गर्नै पर्दैन, हाम्रो ब्रान्ड आफै संसदमा अहिलेको कुनै पनि ठुलो दल सर्वाधिक दलभन्दा बढी हाम्रो प्रबुद्ध संसदबाटै हामीले त्यो चाहिँ दिइराखेका छौँ। अब गएर यसलाई नयाँ ब्रान्ड गरेर अगाडि बढ्नुपर्ने कुनै यो होइन। त्यस कारण विचारको हिसाबले पनि हामी कोहीभन्दा कमजोरी छैनौँ। त्यस कारण दुई चारजना कलाकारहरू आउनुभएको छ, सबैजनालाई धन्यवाद छ। केही चिजहरू हाम्रो पनि यहाँभित्र गल्ती कमी कमजोरी छ भने त्यो पनि औल्याइदिएर जानु होला, हामीलाई ब्रान्ड मात्रै गरिराख्नु पर्दैन। भोलिको यो त सम्भावना आशा देखेर आउनुभएको न हो, होइन? जसले स्वच्छ विचारले चाहिँ कुरा गर्नुभएको छ, बुझ्नुभएको छ, उहाँहरूले नै एउटा चाहिँ आशा देखेर भोलिको लागि हामी जस्तै चाहिँ कलाकारहरूले चाहिँ कलाकारै हुँदा पनि हाम्रो चाहिँ परिचय अन्तर्राष्ट्रिय हिसाबमा राष्ट्रिय हिसाबमा कति हो त भन्ने उहाँहरू चाहिँ पीडित हुनुहुन्न र नागरिकको हिसाबले त उहाँहरू पनि कलाकारको हिसाबले पीडित हुनुहुन्छ नि। एउटा कलाकारको त्यही चाहिँ तपाईँ हामीले चाहिँ इन्डियादेखि लिएर गएर संसारमा हेऱ्यौँ भने एउटा कलाकारको इज्जत कहाँसम्म छ, म नेपाली कलाकार हुँदा मेरो इज्जत चाहिँ किन नभएको भन्ने कारण खोज्दै गयो भने त फेरि कतै न कतै यही पार्टीहरूसँग यही दलहरूसँग त जोडिहाल्नुहुन्छ नि, त्यसको पीडा पोख्न पो यहाँ आउनुभएको हो त, हाम्रो ब्रान्ड बढाउन आउनुभएको होइन।
भनेपछि भोलिका दिनमा खेलाडीहरू ल्याउने, अन्य कोही ल्याएर त्यसरी।
आउन सक्नुहुन्छ, ल्याउने होइन, आउन सक्नुहुन्छ, सबैलाई खुल्ला छ यो। तपाईँ हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनी खेलाडी मात्रै नभएर खेलाडी पनि यही देशको नागरिक हो, जो कोही पनि यहाँ मजाले आउन सक्नुहुन्छ।